So direction of flow of हिटको जुन कुरो छ त्यो कुरो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले गर्दिएन है। त्यो कुरो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले कहिले पनि भन्दैन। अनि त्यस्तै अर्को कुरो हामीले लाइक मेकानिकल इनर्जीलाई हामीले हिट इनर्जीमा कन्भर्ट गर्न सक्छौँ, हिट इनर्जीलाई मेकानिकल इनर्जीमा पनि कन्भर्ट गर्न सक्छौँ। यो सबै कुरो पनि हाम्रो यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले कहिले पनि गर्दिएन है। सो यही सब कुरो यसको ड्रब्याक हो अर लिमिटेसन्स हो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको, सिम्पली भन्ने हो भने है। सो तपाईँले 2 मार्क्समा कहिले काहीँ सोध्न सक्छ what are the drawbacks or what are the limitations of first law of thermodynamics भनेर सोध्न सक्छ। सो तपाईँहरूले यस्तो मजाले 2 मार्क्सको लागि लेखिदिन सक्नुहुन्छ है। अहिलेसम्म ठिक छ। अब त्यही लिमिटेसनलाई ओभरकम गर्नको लागि, त्यही लिमिटेसन्सहरूलाई ओभरकम गर्नको लागि अर्को ल आयो जसलाई चाहिँ हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भन्छौँ। ठिक छ, ठिक छ, ओके। सो त्यतातिर लागौँ है, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सतिर। ल, सो एउटा कुरो डिरेक्सन अफ फ्लो अफ हिटको कुरो यसले गरिदिएन है। त्यसपछि हिट इनर्जी र अर्को मेकानिकल इनर्जीको इन्टर कन्भर्जनको कुरो पनि गरिदिएन। त्यसपछि कुन मेसिनको इफिसियन्सी कति हुन्छ र त्यो इफिसियन्सी के केमा डिपेन्ड गर्छ भन्ने कुरो पनि यसले गरिदिएन। सो एउटा डिरेक्सन अफ फ्लो अफ हिटको मैले एकदम सर्टकटमा लेखिदिइरहेको छु। अर्को भनेको हिट एन्ड मेकानिकल इनर्जीको रिलेसनको कुरो गरिदिएन है। अनि अर्को भनेको इफिसियन्सीको कुरो गरिदिएन, कुन मेसिनको कति इफिसियन्सी हुन्छ र त्यो इफिसियन्सी के केमा डिपेन्ड गर्छ भन्ने कुरो गरिदिएन है। अनि त्यही सब लिमिटेसन्सहरूलाई ओभरकम गर्नको लागि आयो के त सेकेन्ड ल अफ थर्मोडाइनामिक्स है, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। त्यसो भए के हो त यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स र यो के भन्छ यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले? सिम्पली यो कुरोलाई बुझौँ। यसलाई बुझिसकेपछि हामीलाई धेरै गाह्रो हुँदैन, 10-15 मिनटमा यो सकाउँछौँ अनि if possible आजै हामीले नयाँ च्याप्टर सुरु गरिदिइहाल्छौँ है। ल, सो सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा दुईवटा ल छ, दुईवटा स्टेटमेन्ट छ भन्ने हो भने दुईवटा स्टेटमेन्ट कुन कुन छ त? अब पक्का दुईवटा स्टेटमेन्ट छ भने एउटै साइन्टिस्टले दुईवटा त दिँदैन, सो दुईवटा फरक फरक साइन्टिस्टले दिन्छन् है। एउटा भनेको केल्भिनले दिएको हो, अर्को भनेको क्लाउसियसले दिएको हो। यही दुईजनाले दिएको इक्वेसन्सहरू हुन् यो दुईटा है। अब यति बुझिसकेपछि क्लाउसियसले के भन्यो र केल्भिनले के भन्यो त्यसमा पनि थोरै प्रकाश त पार्नु पर्यो हो। अब हेरौँ केल्भिनले के भन्यो भन्दा, केल्भिनले सिम्पली के भन्यो भन्दा हामीले मेकानिकल इनर्जीलाई, हेर्नुहोस् है, मेकानिकल इनर्जीलाई फुल्ली हिट इनर्जीमा कन्भर्ट गर्न सक्छौँ, हिट इनर्जीमा कन्भर्ट गर्न सक्छौँ, इनर्जीमा कन्भर्ट गर्न सक्छौँ 100% सक्छौँ है। सक्छौँ भनिरहेछ मतलब गरि नै हाल्छौँ भन्ने होइन, we can भनिरहेछ है, we must होइन, we can भनिरहेछ, अर्थात् हामीले गर्न चाहिँ सक्छौँ त्यतिसम्म। तर it is impossible to convert heat energy or 100% of heat energy to 100% of mechanical इनर्जीमा convert गर्न एकदम इम्पोसिबल कुरो हो है। 100% हुन एकदम इम्पोसिबल कुरो हो, एकदमै इम्पोसिबल कुरो हो है। सो यति कुरो गरिदियो कसले त सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा केल्भिनले है। ओके, अब एउटा कुरो अझै म भन्छु, यसको रिलेसन म तपाईँले अलिकति फिजिकल लाइफसँग रिलेट गर्ने ट्राई गर्छु ल, एकदम फिजिकल लाइफसँग। जस्तै के हुन्छ भन्दा हामीले रब गरिरहेछौँ, हाम्रो हात यदि रब गरिरहेछौँ भने हाम्रो हातमा हिट प्रड्युस हुन्छ है। सिम्पली एउटा त्यो कुरो बुझिरहेछौँ। If normally पनि पानी तपाईँले एउटा सानो भाँडोमा राख्नुभएको छ र त्यो पानीलाई चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ त्यसलाई मेकानिकल इनर्जी दिएको दिए गर्नुभयो भने एकछिनपछि त्यो पानीको पनि टेम्परेचर अलिकति राइज भएर आइरहेको हुन्छ, अर्थात् त्यो पानीले सर्टेन हिट जेनेरेट गरिरहेको हुन्छ है। यति कुरो हामीले बुझ्न सक्छौँ। अझै त्यसलाई हिट इनर्जीलाई मेकानिकलमा कन्भर्ट हुने म फिजिकल तपाईँलाई रिफरेन्स दिन चाहन्छु। जस्तै हामीले कुनै पनि एउटा केटली राख्यौँ रे है, अथवा कुनै पनि एउटा भाँडो राख्यौँ, ल एउटा भाँडो राख्यौँ, यो भाँडोलाई हामीले पानीले फिल गऱ्यौँ, सर्टेन पानीले फिल गऱ्यौँ रे अथवा सर्टेन कुनै पनि लिक्विडले फिल गऱ्यौँ। जब यसलाई हामीले हिट गर्छौँ, यहाँ माथिबाट कभर राखेका छौँ, एउटा नर्मल प्लेट राखेका छौँ र तपाईँहरूले इफ कुकरमा भात पकाउनु भएको छैन, नर्मल त्यो डेक्ची सेक्ची हुन्छ नि, त्यस्तोमा यदि भात पकाउनु भएको छ भने, नर्मल खुलावाला भाँडोमा भात पकाउनु भएको छ अथवा मम्मीले भात पकाएको देख्नु भएको छ भने माथिबाट जब मम्मीले कभर राख्नुहुन्छ एकछिनपछि त्यो कभर आफै तलमाथि तलमाथि गरिरहेको हुन्छ। के को कारणले? यहाँबाट स्टिमले त्यो धकालिरहेको हुन्छ हो, स्टिमले धकालिरहेको हुन्छ, जसले गर्दाखेरि यो स्टिल अर स्टिल नभनौँ, एज अ होलमा के भनौँ यसलाई कभर भनौँ, यो कभर माथि जान्छ। सो माथि कतिखेरसम्म जान्छ, जतिखेरसम्म यो स्टिमले त्यसलाई ओभरकम अर अपथ्रस्ट दिन सक्छ त्यतिसम्म माथि जान्छ। फेरि यसको वेट बढी भयो भने फेरि तल आउँछ है। सो एक्चुअलमा अपथ्रस्ट दिन सक्यो, माथि धकाल्न सक्यो भने माथि जाने हो, नभए तल आइहाल्ने हो। त्यही भएर तल माथि गरिरहेको हामीले देखिरहेको हुन्छौँ जेनरली है। यो के हो एक्चुअली, यहाँबाट जुन हिट हामीले दिइरहेको छौँ त्यो हिट इनर्जी नै अब यसको मुभमेन्ट गराइरहेछ भनेपछि मेकानिकल इनर्जीमा कन्भर्ट गरिरहेको हो नि त। सो 100% जति हामीले हिट दिन्छौँ त्यो हरेक हिट मेकानिकलमा कन्भर्ट कहिले पनि हुन सक्दैन। सिम्पली केल्भिनले यति मात्रै भनेका थिए, यति मात्रै स्टेटमेन्ट दिएका थिए, योभन्दा बाहेक केही पनि दिएका थिएनन् है। यति कुरो I hope तपाईँले बुझिसक्नुभयो होला, ठिक छ। अब अगाडि बढौँ, अगाडि बढौँ ल। सो सिम्पली ओके, मेसेज चाहिँ गरिराख्नु है, मेसेज गरिराख्नु भएन भने यतिकै त भिडियो अन छैन, मलाई अप्ठ्यारो लाग्छ, यो पुरै वान वे कम्युनिकेसन जस्तो भइदिन्छ, म आफै मोनोटोनस हुन्छु, टिभीमा पढाएको जस्तो हुन्छ है। त्यही भएर मेसेज चाहिँ गरिराख्नु होला ल। के हो एमसिक्यूमा फरक फरक आउँछ। केल्भिनले यति मात्र भनेसो। अब मैले यहाँ तपाईँले मेकानिकल इनर्जी अनि हिट इनर्जीको डेफिनेसन के अरे रिलेट गरेर भनिदिएँ, तर यसको मतलब यो होइन कि लाइक इक्जाममा फरक तरिकाले आयो भने तपाईँले बिगार्ने होइन। अब इक्जाममा फरक तरिकाले कस्तो आउन सक्छ, मेकानिकल इनर्जी र हिट इनर्जी नदिएर हिट इनर्जी एन्ड वर्क भनेर दिन सक्छ। मेकानिकल इनर्जीको ठाउँमा वर्क दिएको हुनसक्छ। के भनिदिन्छ भन्दा it is impossible to convert 100% of heat energy into work भनेर भनिरहेको हुन्छ सिम्पली त्यसको स्टेटमेन्टले है। स्टेटमेन्टले नै यदि के भन्छ भनेर त्यो सोध्नुहुन्छ भने, अब मेरो अङ्ग्रेजी त अलिक कमजोर नै छ तर म ट्राई गर्छु। जस्तै like it is impossible for an engine जुन चाहिँ एक्सट्र्याक्ट के अरे जुन चाहिँ एउटा कुनै पनि साइक्लिक प्रोसेसमा काम गरिरहेछ त्यस्तो इन्जिनलाई पनि it is impossible for the engine to extract heat from a reservoir and convert it completely into work है। सो हिट रिजर्भरबाट लिएर कम्प्लिटली वर्कमा के अरे कन्भर्ट गर्न सक्दैन, दो हरेक work can be converted to heat energy भनेर भनिरहेको हुन्छ सिम्पली। सो तपाईँले जुन मैले मेकानिकल यहाँ देखाएको छु, यो मेकानिकल इनर्जीलाई बुकमा इभन वर्क पनि दिएको छ भने त्यसमा कन्फ्युज नहुनु होला है, कुरा सेम नै हो, ठिक छ, सेम नै हो। मैले चाहिँ जस्ट लजिक बुझाउन खोजेको, त्यही भएर सिम्पली केमा लेखिदिरहेको छु त, फ्लो चार्ट जस्तोमा लेखिदिरहेको छु। अब यो क्लाउसियसले के भन्यो त, क्लाउसियसतिर पनि लागौँ। एउटा कुरो मलाई के भन्नुहोस्, जेनरली पानी कहाँबाट कहाँ फ्लो हुन्छ, हायर एल्टिट्युडबाट लोवर एल्टिट्युडतिर कि लोवर एल्टिट्युडबाट हायर एल्टिट्युडतिर? छिट्टो, पानी कहाँबाट कहाँ फ्लो हुन्छ? Higher to lower altitude, good. So हामीले हायर टु लोवर एल्टिट्युड भन्छौँ। अब अर्को कुरो, हिट पनि कहाँबाट कहाँ फ्लो हुन्छ, हायर हिटदेखि लोवर हिटतिर कि लोवर हिटदेखि हायर हिटसम्म? छिटो छिटो छिटो। सो दुई चारजना लेख्नुभएको छ हायर हिटदेखि लोवर। नो, हिटसँग मतलबै हुँदैन। Direction of flow of heat is never determined by heat itself. So direction of flow of heat is dependent on temperature है। अनि टेम्परेचर यदि हायर छ भने हायरबाट लोवर टेम्परेचरतिर के हुन्छ त, हिट फ्लो हुन्छ। सिम्पली यो कन्सेप्ट हो है। हिट फ्लोको डिरेक्सन यसरी हो, ठिक छ। अब इफ मैले तपाईँहरूलाई पुरै हिट एन्ड थर्मोडाइनामिक्स पढाउने मौका पाएँ भने त्यतिखेर म एकदम मोलिकुलर लेभलसम्म बुझाउने ट्राई गर्छु तपाईँहरूलाई। अहिलेको लागि विश्वास गर्नुहोस् म माथि। ल, 5 को बुझाइदिनु। 5 के हो बाबु? ओके, इमेज छ कि म एकछिनपछि यो कन्सेप्ट सकेर अनि त्यसपछि I let you know है अविनाश। ओके, सो के भन्दै थिएँ मैले, higher to low. So generally हामीले पढ्ने भनेको जहिले पनि higher to low, higher to low अर्थात् ग्रेटरबाट लोवरतिर अथवा लोवरबाट हायरतिर हुँदैन। जेनरली हायरबाट लोवरतिर नै सबै कुरो जाने हो। इभन हामीले डिफ्युजनको पनि कुरो गर्ने हो भने हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसनतिर मोलिक्युल्सको मुभमेन्ट हुन्छ, जसलाई हामीले डिफ्युजन भन्छौँ। र त्यही कुरोलाई तपाईँले 11 क्लासमा यो के अरे ग्राम्स ल अफ डिफ्युजन भनेर पनि पढ्नु भएको थियो होला है, ठिक छ। एकछिन बाबु अविनाशको एउटा मेसेज छ, 5 नम्बरको बुझाइदिनु भनेर। 5 नम्बरमा क्वेसन छ, which of the following is Kelvin's Planck's statement भनेर। त केल्भिनको के हो, मैले के भनेको छु, हिटलाई हामीले टोटली वर्कमा कन्भर्ट गर्न सक्दैनौँ, ठिक छ।
अनि वर्कलाई चाहिँ हिटमा कन्भर्ट बरु गर्न सक्छौँ। अब त्यसमा पाँच चारवटा अप्सन के के छ भन्दा heat from a cold reservoir cannot be transfer to hot reservoir without external work, त्यो त ठिकै हो, तर यसको स्टेटमेन्ट त्यो होइन। Efficiency of a reversible cyclic process can be, त्यसपछि heat from a hot reservoir can be completely converted into work if process is reversible, त्यो हुँदैन, त्यसमा अलिकति मिस्टेक छ। हिट कम्प्लिटली के अरे वर्कमा कन्भर्ट गराउन सकिँदैन है, वर्कहरू कम्प्लिटली हिटमा कन्भर्ट गराउन चाहिँ सकिन्छ। ल ठिक छ बाबु, कहिले त्यो प्रिन्टिङ मिस्टेक भएको हुनसक्छ। अरू इफिसियन्सीको कुरो छ भने less than one, less than one पनि केमा छ हिट इन्जिनको है, त्यसरी भन्न मिलेन। जो हामीले गर्ने भनेको simply sir limitation of first law of thermodynamicsको limitation त अघि नै भनिसकेँ बाबु। डिरेक्सनको कुरो गरेन, त्यसपछि मेकानिकल इनर्जी र यो हिट इनर्जीको कन्भर्जन इन्टर कन्भर्जनको कुरो गरेन, त्यसपछि इफिसियन्सीको कुरो गरेन, त्यही सबलाई कुरा गर्नलाई अर्को हाम्रो बनेको हो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स है। ल सो अब क्लाउसियसले के भने सिम्पली भन्दा हामीले जेनरली भनिरहेको छौँ पानी कहाँबाट कहाँ फ्लो हुन्छ, तपाईँहरूले आफै भन्नुभयो higher altitude to lower altitude भनेपछि टप फ्लोरबाट ग्राउन्ड फ्लोरतिर जानुपर्ने हो। तर हाम्रो ट्याङ्की हुन्छ घरको सबभन्दा माथिल्लो तलामा है, ट्याङ्की हुन्छ घरको सबभन्दा माथिल्लो तलामा भने मलाई भन्नुहोस् तलतिरबाट माथितिर अर्थात् हाम्रो ट्याङ्कीमा पानी जान्छ कि जाँदैन, गइरहेको छ कि छैन, यस किन हो गइरहेछ हो? यदि गइरहेको छ भने के को कारणले गइरहेछ, आफै गइरहेछ त छैन। यहाँ के युज भएको हुन्छ त, यहाँ युज भएको हुन्छ मोटर हो। त्यसो भए सिम्पली क्लाउसियसले के भने भन्दा कुनै पनि कुरो हायर टु लोवरतिर नै हुन्छ, सिम्पल कुरो हो। तर लोवर टेम्परेचरदेखि हायर टेम्परेचरतिर यदि हिट फ्लो गराउनु छ भने, हामीले सिम्पली के गर्नुपर्छ त त्यहाँ एक्सटर्नल एजेन्टको युज गर्नुपर्छ, एक्सटर्नल एजेन्टको प्रयोग गर्नुपर्छ, एक्सटर्नल एजेन्टको युज गर्नुपर्छ है। सो सिम्पली अब इफ तपाईँहरूलाई स्टेटमेन्ट नै चाहिने हो भने क्लाउसियसले के भने भन्दा it is impossible to है के त transfer heat from colder body to hotter surface अथवा hotter environment without use of any external agent। अर्थात् सिम्पली यदि नेपालीमा बुझ्ने हो भने एक्सटर्नल एजेन्ट बिना कोल्डर टेम्परेचरबाट हटर टेम्परेचरतिर हामीले हिट फ्लो गराउन सक्दैनौँ, सिम्पली that's it, सक्यो, त्योभन्दा बाहेक केही पनि छैन है, त्यति मात्रै हो। अब त्यति मात्रै हो भने अलिकति अझै एउटा कुरा बुझौँ। त्यसो भए यो वर्कडनको कुरोहरू हामीले पढ्थ्यौँ नि, याद छ तपाईँहरूलाई? यो हिट इन्जिनको मेकानिजमहरू बुझ्थ्यौँ, अनि हिट इनर्जीको मेकानिजम बुझिसकेपछि त्यसको इफिसियन्सी बुझ्थ्यौँ। मेन यसमा सोध्ने भनेको इफिसियन्सी बाहेक अरू केही पनि होइन। ल ओके, सो यता हेरौँ, सिम्पली मैले एउटा फ्लो चार्टबाट तपाईँले बुझाउने ट्राई गर्छु। To hotter body without doing external work, त्यही हो बाबु, के छ है। ल सिम्पली एउटा फ्लो चार्टबाट मैले मेकानिजम बुझाउने ट्राई गर्छु। कुनै पनि पोर्सनमा वर्क डन गर्नु छ, तपाईँले आफै भन्नुहुन्छ मलाई त केही थाहा छैन, कुनै पनि एउटा पोर्सनमा वर्क डन गराउनु छ है, काम गराउनु छ, त्यो वर्क डन गराउनको लागि हामीलाई हिटको आवश्यकता पर्छ सिम्पली है। वर्क डन गराउनलाई हिटको आवश्यकता पर्छ, त्यति त हामीले बुझिसकेका छौँ। त्यसो भए पक्का कुनै न कुनै हिटको स्रोत त हुनु पर्यो, यस किन हुनु त पर्यो। अब एउटा मैले स्रोत मानिदिएको छु हिटको, ठिक छ। ल अब पहिला यतिमै बुझौँ, त्यसपछि मैले अझै इलाङ्गेट गर्छु। सो यो भनेको सोर्स हो, सोर्स पनि के को सोर्स, सोर्स अफ हिट है, अफ हिट भनिदिन्छु, ल हिट नै भनिदिन्छु। अनि यहाँबाट इफिसियन्सीवाला भनिदिनु न, म भर्खर चाहिँ इफिसियन्सीवाला आउँदैछ बाबु, इन्स्टाग्राम युजर इफिसियन्सीवाला आउँदैछ ल। अनि यो क्वेसनबाट के अरे यो च्याप्टरबाट न्युमेरिकल सोध्ने भनेकै त्यही एउटा इफिसियन्सी बाहेक अरू केही पनि सोध्दैन। ल सो यहाँबाट सर्टेन इनर्जी आइरहेछ Q1, certain hit आइरहेछ Q1 है। अब यसमा सर्टेन वर्क डन हुन्छ W work done, अनि सबै हिट त वर्क डनमा त कन्भर्ट हुँदैन हो, अघि नै हामीले भनिसक्यौँ। त्यसो भए यहाँबाट सर्टेन कुरो त लुज पनि हुनु पर्यो, सर्टेन इनर्जी लुज पनि हुनु पर्यो। त्यसो भए त्यो लुज हुने इनर्जी मानिदिउँ एकछिनको लागि Q2 बराबरको इनर्जी लुज भयो, ठिक छ, ठिक छ, ओके। त्यसो भए यो वर्क डन कति भएको हो त?
Q1 minus Q2 simply. यस किन टोटल इनर्जी इनपुट थियो, हाम्रो इनपुट थियो के त Q1 हो, हाम्रो आउटपुट के भयो, बाहिर कति गयो त, वेस्ट कति भयो, यो आउटपुट भनेको मतलब वेस्ट है, यो केसमा वेस्ट कति भयो Q2। त्यसो भए पक्का प्रोसेस्ड कति भएको होला, Q1 minus Q2, जति वेस्ट भयो त्यति हटाइदिउँ न टोटल इनपुटबाट, त्यही त हो। त्यसो भए हामीलाई इफिसियन्सी भनेर जहिले पनि के पढाइन्छ मलाई त्यति मात्र भन्नुहोस् त। यो इफिसियन्सी भनेको work done by input. अब इफिसियन्सी पर्सेन्टेजमा हामीले के अरे डेमोन्स्ट्रेट गरिरहेको हुन्छौँ, रिप्रेजेन्ट गरिरहेको हुन्छौँ, त्यही भएर इन्टु 100% गरिदिन्छौँ। त्यसो भए वर्क डन भनेको के त, Q1 minus Q2 divide by Q1 into 100% सक्यो। यतिबाटै हामीलाई क्वेसनले जेनरली सोधिरहेको हुन्छ। अब यहीँबाट फरक फरक केस बनाउने हो भने यस्तो गरिदिन्छन्, Q1 by Q1 minus Q2 by Q1 into 100%। अब यो भनेको Q1 by Q1 भन्नुको मतलब 1 minus Q2 by Q1 into 100%। अनि यही केसलाई फेरि हामीले अस्ति पनि त्यो डिस्कसन त गरिसकेका छौँ, जुन इनर्जी छ it is energy directly proportional to temperature, त्यही भएर टेम्परेचरमा डाइरेक्टली प्रोपोर्सनल भएको कारणले 1 minus T2 by T1 into 100% गरिदिन्छौँ। सो क्वेसन्स अनुसार हामीले के चेन्ज गर्छौँ त, फर्मुला अटोमेटिक आफै आफै चेन्ज हुँदै जान्छ, हामीले घोकिराख्नु धेरै पर्दैन। हामीले बुझ्ने भनेको यति मात्रै हो, इफिसियन्सी भनेको work done by input into 100% है। अब यसको अझै पनि डिटेल कुरो म यहाँ अलिकति मोलिकुलर लेभलसम्म जाने ट्राई गर्छु ल है। अब सुन्नुहोस् एकैछिन, यता ध्यान दिनुहोस्। यहाँबाट अब एमसिक्यू पोइन्ट अफ भ्यूले अहिलेसम्मको जति थियो एनबी प्याटर्नमा थियो, यति मात्र पनि बुझेर तपाईँले आजको क्लास छोड्नुभयो भने तपाईँले न्युमेरिकल चाहिँ बिगार्नु हुँदैन यो च्याप्टरको है। तर अब अलिकति अझै बुझौँ एमसिक्यूको लागि। सुन्नुहोस्, यो सोर्स अफ हिट छ है। अघि नै पनि हामीले के बुझिसक्यौँ भन्दा हाम्रो हिट कहाँदेखि कहाँ फ्लो हुन्छ भन्नुहोस् त, हायर टेम्परेचरदेखि लोवर टेम्परेचरसम्म है। Higher temperature not heat, higher temperature to lower temperature. Sir बोर्डमा यो डेरिभेसनमा ल्याङ्ग्वेज कस्तो लेख्छ, डेरिभेसनको ल्याङ्ग्वेज पनि अब मलाई सोध्ने काम चाहिँ नगर्नु है। यस्तो छ के ल्याङ्ग्वेजमा के चाहिँ डिफिकल्टी हुन्छ, let us consider भन्ने जे जे त्यसमा लेखिराख्नु भएको छ डेरिभेसन त्यसैले वर्डमा लेखिदिने त भने के नै गाह्रो हुन्छ र। हामीले त कहिले पनि पढ्दा पनि पहिला पढ्दैन थियौँ खासै ल्याङ्ग्वेज, let us कन्सिडरमा त्यो धेरै मार्क्स पनि हुँदैन। डेरिभेसन हेर्ने भनेको टिचरले त्यही म्याथमेटिकल डेरिभेसन नै हो है। सो अब त्यसैले मिलाएर लेख्ने, डेरिभेसन त म गराइ नै दिन्छु, ल्याङ्ग्वेज अब मेरो अङ्ग्रेजी थाहा छँदैछ तपाईँहरूलाई कस्तो छ हो। ल अगाडि बढौँ। सो सुन्नुहोस् त, सोर्स अफ हिट छ भने यसले कन्टिन्युअस सप्लाई अफ हिट दिइराख्नु पर्यो है, कन्टिन्युअस सप्लाई दिइराख्नु पर्यो हिट। कन्टिन्युअस हिट सप्लाई दिनको लागि यो जुन सोर्स छ हाम्रो, यो सोर्सको टेम्परेचर कस्तो हुनुपर्छ, हायर हुनुपर्छ कि लोवर हुनुपर्छ, मलाई भन्नुहोस् त। तपाईँहरू आफै अब्जर्भ गर्नुहोस्, यो कुरो मैले त्यो स्पुन फिडिङ गराउँदिनँ, तपाईँले आफै भन्दै जाने, मलाई त केही थाहा छैन। सोर्सको टेम्परेचर कस्तो हुनुपर्छ, त्यहाँबाट कन्टिन्युअस हिट निकाल्नु पर्नेछ काम गर्नको लागि। यो कुरो अर्को कुरो पनि हामीले के थाहा छ भन्दा हिट त्यहाँबाट मात्र फ्लो हुन्छ जहाँ चाहिँ टेम्परेचर हायर छ त्यहाँबाट। त्यसो भए यो सोर्सको टेम्परेचर कस्तो हुनुपर्छ, हायर हुनै पर्छ नि। यही त कन्डिसन तपाईँले कतिचोटि एमसिक्यू सोधिसकेको छ। सोर्सको टेम्परेचर must be greater, एकदम ठुलो हुनै पर्छ, त्यसको कुनै पनि उपाय नै छैन। पहिलो कुरो ग्रेटर हुनै पर्यो। अब अर्को कुरो सुन्नुहोस्, तपाईँहरूले आफै भन्नुहुन्छ है एन्सर, त्यही भएर मेरो कुरोमा एकदम विशेष ध्यान दिनु होला। मैले फेस देखाउन नपाएर पनि मलाई अलिकति खलो खलो लागिरहेछ, तर पनि ट्राई गर्नु होला, ट्राई टु अन्डरस्ट्यान्ड। यता हेर्नुहोस्, हायर टेम्परेचर छ है, ठिक छ, मैले माने। जब मैले दुईवटा बोतललाई कम्बाइन गरेँ, कन्डक्टिङ बोतल छन्, एउटाको टेम्परेचर 50 डिग्री थियो, अर्कोको 100 डिग्री थियो, अनि मानौ एउटाबाट फ्लो भयो हिट, अर्कोमा गयो, त्यसपछि फाइनली एउटा यस्तो कन्डिसन आयो जहाँ दुवैको टेम्परेचर 60-60 डिग्री सेल्सियस भइदियो अर 70-70 डिग्री सेल्सियस भइदियो एकछिनको लागि मानौ है। सो एकछिनको लागि के मान्दै थिएँ मैले, यहाँ दुईवटा बोतल छ अरे, यो दुईवटा बोतललाई जब मैले इन्टरेक्ट गराइदिएँ, टच गराइदिएँ, कन्डक्सन गराइदिएँ यहाँबाट भने हिट फ्लो भयो, 100 डिग्री सेल्सियसको बोतलबाट 50 डिग्री सेल्सियसको बोतलसम्म हिट फ्लो भयो, भएको भइ भयो अरे। हिट फ्लो भइसकेपछि यसको टेम्परेचर त बिस्तारै के हुँदै जान्छ? यसको टेम्परेचर बिस्तारै राइज हुँदै जान्छ अनि यसको टेम्परेचर के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ। मानौ एउटा कन्डिसन आयो जहाँ 70 डिग्री सेल्सियसमा दुवैको टेम्परेचर 70 डिग्री सेल्सियस भइदियो है। यसको टेम्परेचर पनि 70 डिग्री सेल्सियस र यसको पनि 70 डिग्री सेल्सियस। अब दुवै केसमा यदि 70 डिग्री सेल्सियस भइदिने हो भने मलाई भन्नुहोस्, त्यो केसमा अब हिट फ्लो हुन्छ? कुनै पनि बोतलमा हिट फ्लो हुन्छ? दुवैमा यदि 70 degree 70 degree Celsius temperature भइदियो भने हुन्छ? यस किन हुँदैन? गुड, हुँदैन, हुँदैन, एकदम राम्रो। अब हुँदैन भने हामीले त एउटा के कुरो थियो यहाँ, टेम्परेचर हाई छ। अब यो टेम्परेचर नन स्टप यता दिएको दिए भइरहेछ भने यिनीहरूको पनि त टेम्परेचर बिस्तारै बढ्दै जान्छ। यो जुन हाम्रो सिङ्क छ, सिङ्क अर आउटपुट जुन छ, यसको पनि टेम्परेचर बिस्तारै बढ्दै जान्छ। यसको टेम्परेचर बिस्तारै बढ्दै गयो भने यो दुईटामा सोर्स र यो सिङ्कमा है, यो सोर्स र यो सिङ्कमा if टेम्परेचरको डिफरेन्स नै भएन भने मलाई भन्नुहोस् त्यहाँ हिटको फ्लो हुन्छ त? हिटको फ्लो हुन्छ? हुँदैन। त्यसो भए यो जुन सोर्सको टेम्परेचर छ त्यो त हायर हुनु त पर्यो, त्यो सँगसँगै कन्स्ट्यान्ट पनि हुनु पर्यो। कन्स्ट्यान्ट किन? किनभने त्योभन्दा टेम्परेचर घट्नु भएन। If temperature घट्यो र धोकाले पनि है, दुर्भाग्यवश पनि सिङ्क र सोर्सको टेम्परेचर इक्वल भइदियो भने त्यहाँबाट हिट फ्लो हुँदैन र हिट फ्लो भएन भने वर्क डन हुँदैन। सिम्पली हाम्रो मेन इन्टेन्सन त त्यही हो, वर्क डन गराउने। त्यही भएर यो दुईवटा कन्डिसनबाट बारम्बार क्वेसन्सहरू सोधेका छन्, एकदम विशेष ध्यान दिनु होला, यो एकदम इम्पोर्टेन्ट कुरो हो है। सोर्सको टेम्परेचर एकदम हाई हुनु पर्यो र कन्स्ट्यान्ट हुनु पर्यो। त्यसो भए अर्को कुरो हामीले के बुझ्यौँ, जति धेरै टेम्परेचर डिफरेन्स हुन्छ त्यति नै हिट फ्लो बढी हुन्छ र जति बढी हिट फ्लो हुन्छ त्यति नै वर्क डन बढी हुन्छ। हाम्रो मेन इन्टेन्सन हो वर्क डन बढी गराउने। वर्क डन बढी गराउनको लागि हामीले के गर्न सक्छौँ, एउटा त सोर्सको टेम्परेचरलाई मैले एकछिनको लागि T1 माने भने यो सोर्सको जुन टेम्परेचर छ यसलाई हायर गराउन सक्छु, कन्स्ट्यान्ट गराउन सक्छु। अर्को कुरो यो मानव टेम्परेचर सिङ्कको T2 मैले मानिदिएँ, त्यसो भए यसको जुन टेम्परेचर छ T2, यो T2 must be lesser or lower हुनु पर्यो है। अब लोवर हुनु पर्यो, त्यसपछि यो कोल्ड पनि एकदम कोल्ड हुनु पर्यो, कन्स्ट्यान्टली यहाँबाट हिट बाहिर गएको गइ हुनु पर्यो। अनि बल्ल जति धेरै टेम्परेचर डिफरेन्स हुन्छ नि, यी थीटा टू भनेको मतलब T2 minus T1 गरौँ, और यहाँ यो केसमा ल T1 minus T2 मै गरिदिरहेको छु, किन नेगेटिभ म्याग्निच्युड राख्ने भनेर। सो T1 minus T2 यदि गरिरहेको छौँ भने यो जति ग्रेटर भ्यालु आयो यो हिटको फ्लो त्यति नै धेरै हुन्छ, फ्लो अफ हिट त्यति नै धेरै हुन्छ र जति धेरै फ्लो अफ हिट त्यति धेरै वर्क डन र जति धेरै वर्क डन त्यति धेरै इफिसियन्सी। बुझ्नुभयो? अब यो कन्डिसनहरू जति पनि दिएका हुन्छन् नि हामीले मजाले घोकिरहेको हुन्छौँ, तर एक्चुअलिटी त्यो होइन। किन चाहिँ त्यो कन्डिसन बनाइएको हो त्यसको रिजन बुझ्नु पर्यो। सो हाम्रो मेन इन्टेन्सन भनेको जहिले पनि एकैछिन अब म टर्मिनेट गरिदिरहेको छु, त्यसलाई समराइज गरिदिरहेको छु। कुनै पनि मेसिनको कुरा गरिरहेछौँ भने, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पढिरहेछौँ भने, इन्जिनको कुरा गरिरहेछौँ भने हाम्रो मुख्य उद्देश्य हुनुपर्छ इफिसियन्सी बढाउनु पर्यो। इफिसियन्सीलाई हामीले के भनेर लेख्यौँ अघि भर्खरै, वर्क डन बाई इनपुट है। सो इनपुट अब Q1 तपाईँले लेख्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, म्याथमेटिकल तरिका त आफ्नो ठाउँमा छ, तर लजिकल कुरा पहिला बुझ्नुपर्छ। सो इफिसियन्सी बढाउनु छ, फ्र्याक्सनलाई हामीले के के गर्न सक्छौँ त, यो वर्क डन जुन न्युमिरेटर छ हाम्रो यो न्युमिरेटरलाई हामीले बढाउन सक्छौँ है, न्युमिरेटर बढाउन सक्छौँ। अब यो न्युमिरेटर बढाउनको लागि, न्युमिरेटर बढाउनु छ भने पहिला त बुझौँ न न्युमिरेटर के थियो त, न्युमिरेटर थियो Q1 minus Q2, simply यति हो। त्यसो भए इफ हामीले हाम्रो यदि मुख्य उद्देश्य यो न्युमिरेटर बढाउने, डब्लु बढाउने हो भने हामीले दुई तरिकाले बढाउन सक्छौँ। पहिलो कुरो यो Q1 नै एकदम धेरै बढाइदिन्छौँ र यो Q2 घटाइदिन्छौँ, दोस्रो तरिका है। पहिलो तरिका भनेको Q1 मात्रै बढाइदिने, दोस्रो भनेको Q2 मात्रै घटाइदिने र तेस्रो भनेको Q1 बढाएर Q2 घटाइ पनि दियौँ भने हाम्रो work done is going to be maximum and hence our efficiency is going to be maximum. अब यो rate of flow of heat Q1 जुन छ त्यसलाई यदि एक्सेस फ्लो गराउनु छ, एक्सेस गराउनु छ भने त्यो केसमा हामीले के गर्नुपर्छ, यो टेम्परेचर डिफरेन्स जुन छ यसलाई म्याक्सिमम गराउन सक्नुपर्छ। यो म्याक्सिमम गराउनको लागि हामीले के गर्नुपर्छ, सिङ्कको टेम्परेचर मिनिमम हुनु पर्यो है, अर कोल्ड हुनु पर्यो र सोर्सको जुन टेम्परेचर छ सोर्सको टेम्परेचर म्याक्सिमम हुनु पर्यो र त्यहाँबाट कन्स्ट्यान्ट सप्लाई भएको भइ हुनु पर्यो, अनि बल्ल हाम्रो म्याक्सिमम हिट फ्लो हुन्छ। त्यसले गर्दाखेरि म्याक्सिमम वर्क डन हुन्छ अनि म्याक्सिमम इफिसियन्सी हुन्छ। यहाँसम्म कसैले केही कन्फ्युजन छ भने भन्नुहोस्, छैन भने म एकदम सर्टकटमा अब त्यो इन्जिनहरूको बारेमा डिस्कसन गरिदिन्छु and then we will move to if question एउटा दुईवटा मात्र म गराउँछु ल, किनभने बत्ती नभएको कारणले मैले क्वेसन यहाँ अपलोड गर्न पाएको छैन, फोटो पनि मगाउन पाएको छैन है, त्यही भएर त्यही पनि म एउटा दुईवटा गराइदिन्छु अनि if possible भयो भने नयाँ च्याप्टरमा म लागिहाल्छु ल। र यहाँसम्म कसैले के कन्फ्युजन छ प्लिज दुई चारवटा त आउनु पर्यो मेसेज। फर्स्ट ल र सेकेन्ड लको डिफ्रेन्स सोधिराख्नुहोस् बाबु। फर्स्ट ल सेकेन्ड ल डिफ्रेन्स किन छैन यता हेर्नुहोस् त। पहिलो कुरो डिफ्रेन्स अब लेख्ने पोइन्ट अफ भ्यूले भनौँ कि बुझ्ने पोइन्ट अफ भ्यूले? पहिला म बुझ्ने पोइन्ट अफ भ्यूले भनिदिरहेको छु। बुझ्ने पोइन्ट अफ भ्यूले बुझ्ने हो भने फर्स्ट लले थर्मोडाइनामिक्सको जुन ल दिएको छ फर्स्ट ल अफ थर्मोडाइनामिक्स, त्यसले actually law of conservation of इनर्जीलाई define गर्छ है। अनि यसमा चाहिँ law of conservation of energy भन्दा पनि त्यो डिरेक्सनको कुरो आउँछ है, डिरेक्सनको कुरो आउँछ। त्यसपछि सेकेन्ड लले वर्क र हिटलाई रिलेट गरेको छ, फर्स्ट लले त्यो रिलेट गरेको छैन है। अर्को त्यसमा इन्टर्नल इनर्जीको कन्सेप्टहरू बढी आउँछ इन्टर्नल इनर्जीको, तर यसमा इन्टर्नल इनर्जी भन्दा पनि हामीले हिट र वर्क डनको इन्टर कन्भर्जनको कुरो गर्छौँ। त्यसपछि हामीले एक्सटर्नल एजेन्ट युज गरिसकेपछि हामी लाइक लोवर टेम्परेचरबाट हायर टेम्परेचरतिर पनि पठाउन सक्छौँ टेम्परेचर के अरे हिटलाई, त्यो कुरो डिस्कसन गरेको छ है। यही कुरोहरूलाई त लेख्न पनि सकिन्छ, यदि बुझ्ने हो मजाले भने पनि है। त्यसपछि यसमा इन्जिनहरूको जति पनि कन्सेप्ट आउँछ अलमोस्ट हरेक इन्जिन यही सेकेन्ड ल अफ थर्मोडाइनामिक्समै प्रायः डिपेन्डेन्ट हुन्छन् है, त्यही भएर ल। ओके, सो म अलि अगाडि बढ्छु, ठिक छ। कसैले केही कन्फ्युजन भयो भने प्लिज let me know, नभए अहिलेको लागि म अलिकति अगाडि बढेँ ल। अनि एउटा अर्को कुरो पनि, जस्तै यो इफिसियन्सीको पनि एकजना बाबुले सोध्नु भएको छ, एउटाले डिरेक्सन दिँदैन एउटाले दिन्छ, गुड। सो एउटा यहाँबाट पनि हाम्रो मुख्य उद्देश्य थियो इफिसियन्सी बढाउने भने यहाँबाट पनि त हामीले बढाउन सक्थ्यौँ नि। 1 माइनस, अब हेरौँ त इफिसियन्सी बढाउनु छ भने यसको भ्यालु सबभन्दा मिनिमम राख्नु पर्यो, किनभने 1बाट जति धेरै घटाउँछौँ एज अ होलमा यसको भ्यालु नै घट्ने हो। सो 1बाट सकेसम्म मिनिमम कुरो घटाउनु पर्यो। मिनिमम कुरो घटाउनको लागि T2 by T1 को जुन भ्यालु छ यो एकदम मिनिमम हुनु पर्यो। यसको भ्यालु मिनिमम हुनको लागि कि T2 को भ्यालु एकदम मिनिमम हुनु पर्यो कि T1 को भ्यालु एकदम म्याक्सिमम हुनु पर्यो कि दुइटै हुनु पर्यो, अनि बल्ल हाम्रो T2 by T1 को भ्यालु एकदम मिनिमम हुन्छ। यस किन हो? सो यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कन्डिसन त्यो किन राखियो। सिङ्कको टेम्परेचर जुन T2 छ त्यो कम हुनुपर्छ र सोर्सको टेम्परेचर जुन T1 छ त्यसलाई किन बढिराख्नुपर्छ भनेर। ठिक छ, ठिक छ बाबु। सुजनले बुझेको हो? ल कार्नट इन्जिन, ल कार्नट इन्जिन। सो एउटा कुरो है, म अब 1 मिनट 2 मिनटको लागि म भिडियो खोलेर त्यसको तरिका बुझाइदिन्छु, अनि त्यसपछि तपाईँहरूले मजाले फेरि ती कुरोलाई लाइक थ्योरी तरिकाले म भन्दै जान्छु, बुझिहाल्नुहुन्छ। अब पहिला हिट इन्जिनको कुरा गरौँ कि पहिला कार्नट इन्जिनको कुरा गरौँ? अघिसम्म मैले जे पनि यो डिस्कसन माथि गर्दै थिएँ यो सब हिट इन्जिनको कन्सेप्ट थियो है। फेरि तपाईँहरूले भन्नुहुन्छ मैले टपिकै लेखाउँदिनँ जेनरली धेरै कुरोको। हिट इनर्जी if मेरो क्लासमा फुल्ली प्रेजेन्ट हुनुभयो भने तपाईँले घरमा गएर धेरै कुरो पढिराख्नु पर्दैन, हिट इनर्जी होइन हिट इन्जिन है। अनि इफ ध्यान दिनु भएन भने कुन टपिक कहाँबाट कहाँ गएको थाहा हुँदैन है फाइनली हेर्ने हो भने। त कार्नट इन्जिन भन्नुभन्दा पहिला आखिरमा यसको पनि कन्सेप्ट त्यही नै हो, तर म त्यो कार्नटलाई जस्ट एउटा आइडियल मेसिन मानेको भएर हामीले पढ्छौँ जेनरली, नभए पढ्नु पर्दैन जेनरली है। सो तर पनि ल म पढाउनु चाहिँ भनिदिन्छु। अहिलेको लागि त्यो हिट इन्जिन जुन गरिरहेको छ त्यसलाई म 1-2 मिनट कन्टिन्यू गरिदिन्छु ल, ठिक छ। ल त्यसो भए हिट इन्जिन, यो जुन हिट इन्जिन छ यो हिट इन्जिन हुन्छन् दुई तरिकाको। एउटा हुन्छ एक्सटर्नल कम्बसन इन्जिन र अर्को हुन्छ इन्टर्नल कम्बसन इन्जिन है। अब एक्सटर्नल कम्बसन इन्जिन र एक्सटर्नल कम्बसन इन्जिनको मिनिङ के हो? कम्बसन भन्नुको मतलब जल्नु। आइदर त्यो इन्जिनभित्रै बर्निङ भइरहेछ, त्यो इग्नाइट भइरहेछ भने त्यस्तो मेसिनलाई हामीले अर्थात् त्यस्तो इन्जिनलाई हामीले एक्सटर्नल के अरे इन्टर्नल कम्बसन इन्जिन भन्छौँ। इफ त्यो इन्जिनभन्दा बाहिर इग्नाइट भइरहेछ भने त्यस्तो केसमा हामीले त्यो मेसिनहरूलाई, इन्जिनहरूलाई एक्सटर्नल कम्बसन इन्जिन भन्छौँ है। सो त्यो मेन सिलिन्डर जुन छ त्यो मेन सिलिन्डरभन्दा बाहिर यदि फ्युल बर्न भइरहेछ भने है, सो यसमा सिम्पली के बुझ्न सकिन्छ, Fuel is burnt outside the main cylinder, outside the main cylinder, र यसमा चाहिँ इनसाइड, ल इनसाइड, यति हो। अब यसको यदि इक्जाम्पलको कुरो गर्ने हो भने स्टिम इन्जिन, पहिला पहिला तपाईँले थाहा छ ट्रेनहरू गुड्थे नि, यो कोइला हालेको हाले गर्नु पर्थ्यो। पुरानो पुरानो मुभीहरू यदि हेर्नुभएको छ त्यहाँबाट भेपर सेपर निकालेर अनि बल्ल इन्जिन चल्थ्यो, कसरी त्यसले डोन्ट वरी। अनि यो इन्टर्नल कम्बसन इन्जिनको यदि बेस्ट इक्जाम्पल लिने हो भने यसमा हामीले के गर्छौँ त, petrol engine, diesel engine, petrol engine and diesel engine, यिनीहरूलाई इक्जाम्पलको रूपमा लिन सक्छौँ। ल, डिजल स्पेलिङ मिस्टेक भयो, डिजल इन्जिन हुनसक्छ है कहिलेकाहीँ स्पेलिङ मिस्टेक। मैले तपाईँले भनिसकेको छु डक्टरहरूले किन स्पेलिङ कहिलेकाहीँ आएन भने के गरिदिन्छन्, सुरुको दुई तिनवटा के अरे त्यो लेख्ने हो, लेटर लेख्ने, त्यसपछि सर र कर्सिभ बनाइदिने हो है। ल, सो स्टिम इन्जिनको कुरा गरौँ है। सो स्टिम इन्जिन नामै किन दियो? किनभने त्यसमा वर्किङ सब्सट्यान्सको रूपमा इन्जिन के थियो, वर्किङ सब्सट्यान्स नै के थियो, वर्किङ सब्सट्यान्स नै के थियो त, स्टिम थियो। सो त्यही भएर स्टिम के राखिदियो त, स्टिम इन्जिन राख्थ्यो है। अब अर्को कुरो, अब यहाँबाट एमसिक्यू पोइन्ट अफ भ्यूले हेर्दै जाउँ, किनभने एनइबी पोइन्ट अफ भ्यूले हामीले हेरिसक्यौँ अलमोस्ट है। त्यसपछि वर्क्स अन कुन साइकलमा काम गर्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। सो ऱ्यान्किन साइकलमा काम गर्छ भनेर भन्नु होला है। अब के छ साइकलहरू, म एउटै प्याटर्नबाट सबै देखाइदिन्छु, don't worry, ठिक छ। अनि यो जति एउटा कुरो के बुझ्नु होला भन्दा यो एकदम मोस्ट पावरफुल हो, पावरफुल, यति पावरफुल छ कि यिनीहरूले it drags long trains, long ट्रेन्सहरू जति भारी ट्रेन्सहरू छन् तिनीहरूलाई ड्र्याग गर्नलाई यिनीहरू युज हुन्छ। अब एउटा कुरो के बुझ्छ भन्दा पावरफुल छ, ठुल्ठुलो सामानहरू बोकिरहेछन्, हटाइरहेछन् भने अब यिनीहरूको इफिसियन्सी कम हुन्छ कि बढी हुन्छ? मलाई भन्नुहोस्, तपाईँलाई 5 केजी सामान लिएर धेरै टाढासम्म जान सजिलो हुन्छ कि 20 किलो सामान लिएर धेरै टाढासम्म जानु छ? टाढा भन्नुको मतलब इफिसियन्सीको कुरो हो। भन्नुहोस् त, अभियसली टाढा जानु छ भने कम वेट लिएर जान सजिलो हुन्छ, राइट? ओके, सो यो पावरफुल छ, लङ बेर अथवा कम त्यो डिस्टेन्स कभर गर्छ नि त। छन् जति धेरै हेभी मेटेरियल्सहरूलाई ड्र्याग गरिरहेका छन् त्यति नै त्यसको इफिसियन्सी कम हुनुपर्छ अरूको तुलनामा। र यसको इफिसियन्सी कति हुन्छ त? जम्मा 10 देखि 20% हुन्छ। बुझ्नुभयो? त्यो हेभिनेसको कारणले गर्दाखेरि, पावरफुलनेसको कारणकै कारणले गर्दाखेरि यिनीहरूको एफिसियन्सी हुन्छ एकदम कम। ल यतातिर लागिहालौँ, पेट्रोल इन्जिन, पेट्रोल इन्जिन, अनि त्यसपछि म डिजेल इन्जिनको पनि यही नै भनिदिन्छु है, पेट्रोल इन्जिन। सो यो पेट्रोल इन्जिन नामै छ पेट्रोल इन्जिन भनेपछि मलाई एउटा कुरो के भन्नुहोस्, वर्किङ सब्सटेन्स यिनीहरूको के होला? वर्किङ सब्सटेन्स के होला? सिम्पली के बुझौँ भन्दा हामीले पुरै पिस्टनको कन्सेप्ट पढ्थ्यौँ है, पिस्टनको कन्सेप्ट पढ्थ्यौँ। पिस्टनको कन्सेप्ट यो एउटा पिस्टनमा के हुन्थ्यो त आइएआइए भनेर हुन्थ्यो क्या। आइएए भनेको आइसोथर्मल एक्सपान्सन, आइसोथर्मल एक्सपान्सन, त्यसपछि एडियाब्याटिक एक्सपान्सन, त्यसपछि आइसोथर्मल कम्प्रेसन अनि एडियाब्याटिक कम्प्रेसन। अनि त्यही भएर तपाईँले यस्तो टाइपको ग्राफ पढ्नुभएको थियो नि, सेम सबै ग्राफ एउटै कुरो हो क्या। अब तपाईँहरूलाई लाइक बत्ती मजाले भइदिएको यताउता भइदिएको त एकदम मजाले म डिस्क्राइब गरिदिन्थेँ, तर अहिलेको लागि अलिकति म माथि विश्वास मात्रै गरौँ ल है। ल सुन्नुहोस्, सो यो सब हुन्थ्यो। अनि यो जाबो यति चारवटा कुरो हामीले पढेर कसरी भन्न सक्छौँ कि गाडी रेल सेल सबै कुरो यो ट्रेन स्रेन गुड्थ्यो त? एकछिन यता ध्यान दिनुहोस्। मानौ यो एउटा मैले ट्रेनको बट्टा जस्तो राखेको छु है, अनि यहाँबाट के गरेको छु भन्दा एउटा स्ट्रिङ जुन छ, यो ट्रेनको बट्टा मैले भने हामी सरी ट्रेनको चक्का हो है, व्हिल। सो यो ट्रेनको चक्कामा एउटा सर्टेन पोइन्टमा मैले के गरिदिएको छु भन्दा टाइटली एउटा स्ट्रिङ बाँधिदिएको छु, नन एक्सटेन्सिबल टाइपको स्ट्रिङ बाँधिदिएको छु। सिम्पली मानौ यहाँ एउटा के अरे चक्का छ, यो चक्कामा मैले के गरिदिएको छु त स्ट्रिङ बाँधिदिएको छु। त्यो रातो कलरको धागोलाई एकछिनको लागि तपाईँहरूले स्ट्रिङ नै मान्नु ल। ल यसलाई तपाईँले के मान्नुहोस् त एउटा स्ट्रिङ नै मान्नुहोस् है। अब हेर्नुहोस् त, जतिखेर यो पिस्टन एक्सपान्ड हुन्छ, एक्सपान्ड भयो भने अहिलेको पोजिसन यो छ भने यो पोजिसन त अब मानौ एक्सपान्ड भयो भने त माथि जान्छ, माथि गयो भने त यो नन एक्सपान्डेबल टाइपको यदि स्ट्रिङ हो भने यो स्ट्रिङ पनि अब चक्काको त पुरै यो व्हिल त फिक्स गरेको छ नि, सो चक्का त डिस्प्लेस हुँदैन, चक्काको के हुन्छ त रोटेट हुन्छ। मानौ यहाँनिर स्ट्रिङ थियो भने स्ट्रिङ रोटेट भएर अब माथि आउँछ। इफ यो के अरे व्हिलमा यहाँनिर त्यो स्ट्रिङ थियो भने जब त्यो स्ट्रिङ अब एक्सपान्ड अर पिस्टन एक्सपान्ड हुन्छ, पिस्टन एक्सपान्ड भएसँगै जब यो माथि जान खोज्छ पिस्टन माथि जान खोज्दाखेरि स्ट्रिङलाई पनि माथि तान्छ र यो चक्का अब यस्तो टाइपको हुन्छ र यो माथिल्लो पोजिसनमा जाने भयो। अर्थात् अब हाम्रो जुन व्हिल हुन्छ व्हिल यहाँसम्म आइसकेको हुन्छ। सिम्पली जब फेरि कम्प्रेसन हुन्छ, कम्प्रेसन भयो भने अब कम्प्रेसन भएर मानव एकछिनको लागि यहाँसम्म आयो अनि त्यो केसमा यी हाम्रो स्ट्रिङ यहाँसम्म आउँछ। फेरि एक्सपान्सन हुन्छ, फेरि अलिकति माथि जान्छ, फेरि एक्सपान्सन भयो, तल गयो माथि गयो तल गयो माथि गयो तल गयो माथि गयो। अनि मलाई भन्नुहोस् त त्यो जुन हाम्रो स्ट्रिङ थियो, स्ट्रिङ यहाँ मैले बाँधेको छु, एक्सपान्सन भयो भने यसलाई घुमाएर घुमाएर हामीले माथि गऱ्यौँ, फेरि कम्प्रेसन हुँदाखेरि यो चक्कालाई तल गऱ्यो, फेरि एक्सपान्सन हुँदाखेरि माथि तल माथि तल माथि तल गऱ्यो भने गाडी गुड्छ कि गुड्दैन? यस किन हो? यस किन हो? अब बुझ्नुभयो कसरी त्यो त्यतिखेर स्टिम इन्जिनले काम गर्थ्यो, कसरी त्यो कोल फाल्दाखेरि पनि जब त्यो एउटा isothermal adiabatic expansion compression adiabatic isothermal त अहिलेको लागि छोडी पनि दिउँ एकछिनको लागि। मानौ हामी एकदम लेमेन मान्छे छौँ, पुरै हामीले केही साइन्सको बारेमा पनि थाहा छैन भने now you can no कि कसरी त्यो कम्प्रेसन र एक्सपान्सनले गर्दाखेरि मात्र एउटा इन्जिन गुड्थ्यो, एउटा ट्रेन गुड्थ्यो भन्ने कुरो I guess अब चाहिँ तपाईँहरूले बुझ्नुभयो होला किन त्यो एडियाब्याटिक एक्सपान्सन र आइसोथर्मल एक्सपान्सनको कुरो गरेको थियो, कसरी त्यो एक्सपान्सन र कम्प्रेसनले हामीलाई त्यो स्क्रिन भने मैले सरी व्हिल रोटेट गराएर कसरी इन्जिन चलाउँथ्यो। होप अब चाहिँ क्लियर भयो होला। ठिक छ, बुझ्नुभयो? लजिक चाहिँ बुझ्नुभयो? यस किन हो? कसैले केही कन्फ्युजन छ लजिकमा? ओके गुड, सुजनले ठिक छ। फेरि एकजनाले भने ओके ल, प्रायःले यस भन्नुभएको छ, एकजनाले नो पनि भयो, नो भन्दा कसरी भयो भनेर सोध्नुभएको छ। सो मैले एकचोटि फेरि पनि यहाँ डेमोन्स्ट्रेट जस्तो गरिदिरहेको छु, टाइम नभएको कारणले मात्रै। ल यता हेरौँ, यी यता हेरौँ है, यो हेर्नुहोस्, यो पोइन्टमा मैले फिक्स गरिदिएँ, यो व्हिल हो, यो ब्लू कलरलाई व्हिल मान्नु, यो एउटा नन एक्सपान्डेबल स्ट्रिङ हो र यो मेरो जुन ह्यान्ड छ, ह्यान्ड अहिलेको लागि के मान्नुहोस् भन्दा यो पिस्टनको टपमोस्ट पोर्सन हो है। सो अब if expand अथवा कन्ट्र्याक्ट भयो भने यहीँ नै तलमाथि हुने भयो। अब मानौ एक्सपान्ड भयो अरे त्यो पिस्टन एक्सपान्ड भयो भने यी यता माथि तान्छ, माथि तान्यो भने यो त अनएक्सपान्डेबल टाइपको स्ट्रिङ हो नि, त्यसो भए यसले चक्कालाई माथि तान्न खोज्छ। माथि तान्नुको मतलब के हो त, अब यो चक्का फ्रन्ट साइडमा रोटेट भयो, अब यतातिर आयो अरे। अब कम्प्रेसन भयो भने तल धकाल्न खोज्छ। तल धकाल्यो भने त स्टिङ आफै तल त जाँदैन, स्टिङ तल जानुको मतलब चक्का नै तल लिएर गइरहेछ। अब यता गयो, सो यता जानुको मतलब के भयो त, स्टिङ त यस्तै छ, अब चक्का तल गइसक्यो, फेरि एक्सपान्सन भयो, फेरि माथि आयो, तल गयो, माथि आयो, तल गयो, माथि आयो, यसरी भएर रोटेसन भएको हो। Now hope you got it. कसरी Bipin Pandey, did you get it? बुझ्नुभयो कसरी एक्सपान्सन र कम्प्रेसनले गर्दाखेरि रोटेसन भयो? ओके, पिस्टनमा वर्क डन कसरी भयो? ओके ल ठिक छ। अब पिस्टनमा वर्क डन भनेको त्यही त स्टिमको कुरो गर्दैछौँ, पेट्रोल इन्जिनमा पेट्रोल र एयरको कुरो गर्दैछौँ, डिजेल इन्जिनमा डिजेल र एयरको कुरो गर्छौँ। सो त्यही त इग्निसन हुन्छ। इग्निसन भइसकेपछि त्यहाँ एडियाब्याटिक र आइसोथर्मल यो एक्सपान्सन र कम्प्रेसनको कुरो आउँछ। त्यो एक्सपान्सन र कम्प्रेसन भनेको के कारणले हुन्छ त, त्यही इग्नाइटेड फ्युल्सहरूको कारणले गर्दाखेरि बल्दाखेरि त्यहाँ हुन्छ। वर्किङ सब्सटेन्स तिनीहरू नै हो, तिनीहरूको कारणले गर्दाखेरि यो तलमाथि भइरहेको हुन्छ। बुझ्नुभयो Bipin? Did you get it? ल ओके। सो अब अलिकति लजिकहरू यति नै छन् अलमोस्ट है। यहाँ पेट्रोल इन्जिनको कुरा यदि गर्ने हो भने वर्किङ सब्सटेन्समा हामीले के बुझ्छौँ भन्दा पेट्रोल इन्जिन जुन छ, यो बाइक साइकको कुरो जुन छ नि, बाइक हामी घरमा बढी चलायौँ भने मम्मी ड्याडीले भन्नुहुन्छ नि यो पेट्रोल के अरे हावामा चल्ने गाडी होइन नि, जति पनि चलाइरहेको छु, एक्चुअलमा भन्यो भने हावामै चल्ने गाडी हो यो है। सो 98% चाहिँ एयर हुन्छ, जम्मा 2% पेट्रोल युज गरिरहेका हुन्छन्, पेट्रोल जम्मा 2% जति युज गरिरहेको हुन्छन् है। अनि यो 2% पेट्रोलको काम के हो त, जस्ट यो एयरलाई इग्नाइट गर्ने काम हुन्छ, त्यसलाई बाल्ने काम हुन्छ वर्किङ सब्सटेन्समा, त्योभन्दा बाहेक केही काम हुँदैन पेट्रोलको, ठिक छ। 98% एयर नै युज गर्छन् है। ओटो साइकलमा डिपेन्डेन्ट हुन्छ है, ओटो साइकलमा काम गर्छ। मेरो एक दुई मिनटमा बोल्छु, आजको क्लासमा त्यति अर्को दिन भयो भने म अलिकति बढी तपाईँलाई पर्सेन्ट हुन्छ। सो अराउन्ड जति इफिसियन्सी हुन्छ भने त्यसमा पनि 98% एयर नै हुन्छ, अनि जम्मा 2% चाहिँ के हुन्छ त डिजेल हुन्छ युज भइरहेको। अनि यो यसको इफिसियन्सी मेन कहिलेकाहीँ त्यसमा सोधिरहेको हुन्छ, इफिसियन्सी भनेको अराउन्ड 55 देखि 70% जति हुन्छ इफिसियन्सी। सो यति हो। अब कार्नट इन्जिनको जुन कुरो छ, कार्नट इन्जिनमा हामीले जेनरली यति नै बुझौँ। के चाहिँ हुन्छ भन्दा यो आइडियल कन्सेप्ट हो। त्यो आइडियल कन्सेप्टमा के हुन्छ त, इनिसियल जुन टेम्परेचरको कुरो, टेम्परेचरको कुरोमा तपाईँले इक्जाम्पल दिएर बुझाउनुपर्छ। सो त्यसलाई मैले नेक्स्ट क्लासको लागि राखिदिइरहेको छु। अनि त्यसलाई यति बुझ्नुहोस्, इफिसियन्सी त्यसलाई म्याक्सिमम बनाउनको लागि 100% इफिसियन्सीवाला मेसिन कन्सिडर गर्छौँ है। सो त्यो 100% इफिसियन्सी बनाउनको लागि हामीले जे जे गर्नुपर्छ त्यो हरेक काम त्यसमा थ्योरिटिकली पोसिबल छ, त्यति हो है। त्यसले हामीले कार्नट इन्जिन भन्छौँ। अलिकति त्यसको डिस्क्रिप्सन चाहिँ म नेक्स्ट क्लासमा कहिले गरिदिन्छु if possible भ्यायो भने कुनै दिन। सो आजको लागि म यति नै गर्छु। Hope enjoy.